मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म अर्को भिडियो फेरि लिएर आइसकेको छु। यो चाहिँ मैले 70 सिक्री तल सुरुमा थालेको छु। अनि त्यसपछि यो राउन्ड चाहिँ मैले 28 घर, 4 घर सिक्री, 4 सिक्री बुन्दै अनि एक सिक्री छोड्दै गरेर मैले 28 राउन्ड बुनेर अनि यसरी लगाएको छु। र यो जुइना मैले कति लगाएँ, 96 सिक्री तानेर बनाएको छु हैन। अब यसमा यो सूर्यमुखी यहाँ किरिङ झुन्डाउनु पर्छ नि त। यो यसको चाहिँ मैले यो कसरी बुन्ने भन्ने कुरो चाहिँ अघि भिडियोमा लगाइसकेको छु, मैले थोरै देखाउनु गइरहेको छु। अब यसमा चाहिँ यो सुरुमा सिङ्गल छ कुर्सी लगाउने अनि त्यहाँबाट डबल सिङ्गल कुर्सी लगाउने 12वटा हुन्छ। अनि त्यहाँबाट यसरी चाहिँ फेरि अर्को राउन्ड चाहिँ के गर्छु म, एक घर सिङ्गल र डबल, एक घर सिङ्गल डबल गर्ने, फेरि अर्को राउन्डमा दुई घर सिङ्गल एक घर डबल, एक दुई घर सिङ्गल दुई एक घर डबल गर्ने, अनि अर्कोमा फेरि तिन घर सिङ्गल एक घर डबल, तिन घर सिङ्गल एक घर डबल, तिन घर सिङ्गल अनि एक घर डबल गर्ने। त्यसपछि चारमा यहाँ चार घर यहाँ हुन्छ हैन, चार घर सिङ्गल एक घर डबल, चार घर सिङ्गल एक घर डबल गरेर यस्तो गर्ने। अनि यो चाहिँ जुन यो भुवा बनाउने चाहिँ यसमा चाहिँ अब यो भित्रीबाट टिपेर यो 3 लाइन बुन्ने, 3 लाइन बुनेपछि अनि यसलाई चाहिँ के गर्ने, यहाँदेखि सुरु गर्ने हैन। यहाँ जहाँदेखि हामीले भित्री गरेका छौँ त्यहाँबाट चाहिँ 3 सिक्री तान्दै त्यही घरमा टिप्ने, अनि अर्को घरमा चाहिँ उ गर्ने, अनि फेरि 3 सिक्री तान्ने त्यही घरमा चाहिँ एट्याच गर्ने, अनि फेरि अर्को घरमा यसरी चाहिँ स्लिप गर्ने, अनि फेरि त्यहीबाट उठाउने, 3 सिक्री तान्ने, यसैमा फेरि स्लिप गर्ने, त्यहीबाट अर्कोमा स्लिप गर्ने, यसो गर्दै गरेँ। अब यो फुलमा चाहिँ यो जुन मैले पात बनाएको छु नि, यो सूर्यमुखीको यो पात, यसमा चाहिँ जम्मा 8 सिक्री तान्ने, 8 सिक्री तानेर एक सिक्री छोडेर अनि हामीले यहाँ 7 सिक्री बनाउने। 7 सिक्री बनाएपछि के हुन्छ त, यहाँबाट यसरी ल्याउने, यहाँदेखि ल्याउने, एक घर सिङ्गल सिक्री, एक घर हाफ डबल सिक्री र यहाँनिर 3 घर डबल सिक्री, 3 घर डबल सिक्री, फेरि एक घर हाफ डबल सिक्री, एक घर सिङ्गल सिक्री, अनि यहाँ माथि 3 सिक्री तान्ने, अनि यहाँनिर थपक्कै यहाँ स्लिप गर्ने, फेरि यता पनि एक घर सिङ्गल सिक्री, एक घर हाफ डबल सिक्री, 3 घर डबल सिक्री, एक घर हाफ डबल सिक्री, एक घर सिङ्गल सिक्री, यसो गरेर बनाउने यसलाई हैन। अब यसलाई पात चाहियो, मैले पात पनि तयार गरिसकेको छु। अब यो पातलाई के गर्ने, जम्मा 21 सिक्री तान्ने, 21 सिक्री तानेर एक घर छोडेर 20बाट ल्याउने। अब यहाँनिर के गर्ने, 2 घर सिङ्गल सिक्री, 2 घर हाफ डबल कुर्सी, 4 घर डबल कुर्सी र 4 घर त्रिपल कुर्सी, अनि फेरि 4 घर हाफ डबल कुर्सी, 2 घर हाफ डबल कुर्सी, 2 घर सिङ्गल कुर्सी, यसरी चाहिँ यो 20 घरको बनाउनुपर्छ। अनि यता पनि त्यही गर्ने, के अरे सिङ्गल कुर्सी 2, हाफ डबल कुर्सी 2, अब यहाँ 4 डबल कुर्सी, अब यहाँनिर 4 सिङ्गल के अरे त्रिपल, त्रिपल भनेको चाहिँ 3 चोटि भने 4वटा त्रिपल हाफ कुर्सी, अनि फेरि 4वटा डबल कुर्सी, अनि फेरि 2टा हाफ डबल कुर्सी, अनि 2टा सिङ्गल कुर्सी गरेर यो पात यसरी जम्मा म 20 सिक्रीको चाहिँ बनाउँछु। हजुरहरूलाई कस्तो लाग्छ म यो देखाएको, यो कसरी बुन्ने भन्ने कुरो अगाडिको भिडियोमा मैले लगाइसकेको छु हैन। यो चाहिँ यसरी मैले बुनेको छु है, तपाईहरुले हेर्न सक्नुहुन्छ पात बनाउने तरिका, फुल बनाउने तरिका र ब्याग बनाउने तरिका यस्तो हुन्छ। हजुरहरूले सिक्नु मन लाग्छ, मैले यसरी भनिसकेको छु। हस् त, म अरू भिडियो लिएर आउनेछु। आजलाई यति नै, बाई बाई, धन्यवाद।